तपाईँहरूले ल कस्तो गर्यो भने त हामीले मिस्टेक कहाँ छ त्यही हेर्छौँ, होइन? ठ्याक्कै मिस्टेक। अनि अब नानीको लेभलको हामी गाली पनि गर्छौँ, किनभने ऊ भनेको त इन्टरनेसनल कम्पिटिसन गर्ने लेभलको है। हामीले बारम्बार फोन गर्छौँ, के छ प्र्याक्टिस तिमीहरूको, गरिरहेको भन्छ, होइन? गाली गर्छ गर्दैन मैले? माया पनि गर्छु नि, होइन? ल नेक्स्ट, ब्याक बेन्डिङ भयो। अब twist, twist, any twist. Wide angle गरिसक्नु भयो, हजुर उष्ट्रासनमा गएर ट्विस्ट। अब सक्दैछ है, नानीको पर्फर्मेन्सपछि हामी सक्छौँ। हजुरहरूलाई धन्यवाद है। हस्, thank you. Okay, ल हेर्नुहोस्, यो हामीले हेर्ने भनेको यो छ कि छैन, छाती खुलेको छ कि छैन, होइन? त्यो हामी धेरै चिजहरू हेर्छौँ है। Okay, next, leg balance. कहिलेकाहीँ जान्ने खेलाडी पनि गएर ब्यालेन्स भइदिएन, फल भइदिन्छन् कि। योपालि हाम्रो गोल्ड मेडलिस्ट त्यस्तै भयो होइन। लेग ब्यालेन्स है। नेक्स्ट, ह्यान्ड ब्यालेन्स। फल भयो नि, फल भयो कि है, फल भयो। है, किनभने फेरि म चाहिँ इन्टरनेसनल कोच भएको छु, त्यो भएर म चाहिँ अब तपाईँको इन्डियाको, चाइनाको, युएसको हरेक खेलाडीहरूसँग हेर्नुपर्ने हुन्छ। हामीले एकदम माइन्युट माइन्युट चिजहरू होइन। Okay, we finish. Thank you very much. सबैलाई धन्यवाद है। र मेरो लास्ट आन्सरमा त्योभन्दा अगाडि नेपालमा हजुरहरूलाई हुने भनेको फ्री स्टाइल हो। अहिलेको प्रारम्भिकमा भनेको फ्री स्टाइल हो। तपाईँहरूलाई फ्री स्टाइलबाट च्याम्पियनसिप भएकाहरूलाई क्लोज क्याम्प गरेर एडभान्समा लग्छौँ, चाहे त्यो कुनै पनि उमेरसम्म होस्, चाहे त्यो कुनै पनि ओजनको होस्, त्यो हाम्रो जिम्मा हो। मात्र तपाईँहरूभित्र चाहिँ म खेलाडी बन्छु भन्ने जोस आउनु पर्यो। धन्यवाद।
हातले दायाँबाट यसरी, बायाँबाट पछाडि। यसमा चाहिँ छाती खुल्नुपर्छ, यो भाग खुलेको अवस्था हुनुपर्छ। हजुरहरूलाई अब आजदेखि 3 दिनसम्म यस्तै अभ्यास हुन्छ। बिस्तारै यो खुलाउने अभ्यास हो पछाडि। यो त सबभन्दा सरल अभ्यास हो। 2 3 4 5 6 7 8 9 10। रिल्याक्स। हजुरहरूलाई अर्ध मत्स्येन्द्रासन त कसलाई गर्न आउँछ? अर्ध मत्स्येन्द्रासन आउँछ होइन? अब दाहिने गोडा फोल्ड गर्नु, बायाँ घुँडा छेउमा ल्याएर राख्नु, घुँडा सजिलो छ आइडिया। दाहिने गोडा बायाँ घुँडासँगै। अब यो गराउनु भयो, सबैको भयो। अब यो बायाँ गोडा के छ? सिधा छ। यसलाई हामी फोल्ड गरेर यो कुर्कुच्चालाई हिपसम्म ल्याउँछौँ। भयो, अहिले त भयो। अब हातलाई दायाँ फर्काउनुहोस्। अलिकति स्थानको अभावले गर्दा मेरो अब यो हल्का राइट साइडमा ट्विस्ट गर्छौँ, बिस्तारै पछाडिबाट बायाँ हातले बायाँ घुँडालाई समाउने, घुँडा अर्को हातलाई बिस्तारै पछाडिबाट ल्याएर नाभिसम्म पुऱ्याउने प्रयास गर्ने। यसमा पनि चेस्ट ओपन हुन्छ, छाती खुलेको अवस्था। यो चाहिँ अन्तर्राष्ट्रिय अभ्यास हुन्छ नि हाम्रो कम्पिटिसन, त्यहाँ बिचमा लोगो देख्नुहुन्छ IAYSF, international yoga sports federation. त्यसको प्याकेजमा चाहिँ त्यो अभ्यास चाहिँ यो बिस्तारै रिल्याक्स। पहिले खुलाउनुहोस्, नाभि ठ्याक्क तिघ्रामा टच हुनुपर्छ। यो चाहिँ विशेष गरी के हो, डायबिटिजको लागि पनि प्रभावकारी है। यो योग अनुसार पनि गर्न सकिन्छ, कम्पिटिसनमा आसन अनुसार पनि गर्न सकिन्छ। त्यसको लागि।
यहीँ समातेर गर्ने। यो अभ्यास चाहिँ यहीँ समातेर गर्ने अभ्यास हो कि। फ्लेक्सिबल हुनेले त यहाँसम्म जान पनि मिल्यो, तर पश्चिमोत्तानासनको विशेष खास अभ्यास चाहिँ यो हो। पहिले कुइनाले घुँडा छोइदिनुहोस्। यो भयो अर्ध पश्चिमोत्तानासन। शिरलाई जहिले पनि माथि, शिर कहिले पनि नझुकाउने, पहिले कम्मरदेखि तल झुकाउँदै झुकाउँदै आउने हो। एकछिन स्थिर हुनुहोस्। एकैचोटि पूर्ण अभ्यास गर्न सकिँदैन, अर्ध अभ्यास नै गर्नु होला। बिस्तारै कुइनालाई सिधा गर्नुहोस्, अलिक तल ककसको कुइनाले घुँडालाई छोयो, छोयो। अब छोयो भने बिस्तारै साइडबाट अब कुइनालाई जमिनसँग लैजाने, अघिभन्दा अलिक बढी। एकैचोटि अभ्यास गर्न सकिँदैन नि त, होइन? बिस्तारै बिस्तारै शरीरलाई फकाउँदै फकाउँदै गर्नुभयो भने गर्छ। एकैचोटि गर्नुभयो भने त ढाड सर्किन सक्छ, कम्मर सर्किन सक्छ। अनब्यालेन्स भएर कहिले पनि अभ्यास नगर्ने, बिस्तारै माथि फेरि लैजानुहोस् अब कुइनालाई बाहिर छोयो। अब एकपल्ट पूर्ण अभ्यास गर्ने प्रयास गरौँ। जसले सक्नुहुन्छ गर्नुहोस्, नसक्ने अर्ध अभ्यास गर्दै हुन्छ। के हुन्छ? कुइनालाई तल बिस्तारै अगाडि 2 3 4 5 6 7, बिस्तारै गर्दै। अब पश्चिमोत्तानासन गरिसके पश्चात पूर्व उत्तानासन गर्ने विपरीत अभ्यास, हातलाई पछाडि टेकाउनुहोस्। अब गोडालाई अगाडितिर झुकाउनु, बिस्तारै श्वास भर्दै हिपलाई माथि उठाउनुहोस्, शिरलाई पछाडि झुकाउनुहोस्, उठाउनुहोस् माथि। 10, स्थिर गर्नुहोस्। 9 8 7 6 5 4 3 2 1। अब के गर्ने? दाहिने गोडालाई उठाएर बायाँ तिघ्रा माथि राख्नुहोस्। यति त सबैले सक्नुहुन्छ, सबै। अर्को गोडा सिधै गर्नु न पहिले, सिधै गर्नु, सिधै गर्नु। टेक्निक लगाएर अभ्यास गर्नुभयो भने अलिकति गर्न सकिन्छ, अनि प्र्याक्टिस गर्दै गर्नुहोस् अनि लाग्छ। पद्मासन भनेको के हो? आसनको राजा, लोटस पोज। अब यसलाई छोडिदिनुहोस् बायाँ, जति सकिन्छ माथि ल्याउने, माथि तल। अब हामी पद्मासनको अभ्यासको लागि तयार हुँदैछौँ। बिस्तारै यो गोडालाई माथि राख्नुहोस्, अब अर्को गोडालाई बिस्तारै माथि लाग्यो, लाग्यो नि, लागेको रहेछ नि त। एकैचोटि लगाउनु खोज्यो भने लाग्दैन, पहिले शरीरलाई फकाउनु पर्ने। लाग्यो, एकपल्ट हातलाई माथि गर्नुहोस् पद्मासन लगाएर। अब तल राख्नुहोस्। यसमा बसेर गर्ने अभ्यास पनि हुन्छ। यो कम्पिटिसन भनेको के के नै भनेर सोच्नै पर्दैन। ओहो, हजुरहरूले त्यो के अरे सिलेबस हेर्नुभयो भने चाहिँ आत्तिनुहुन्छ, ओहो यत्रो गाह्रो गाह्रो अभ्यास हामी गर्न सक्दैनौँ। सजिलो अभ्यास पनि छ, ठ्याक्क तल राख्ने, बिस्तारै माथि उठाउने, यो अभ्यास पनि गर्न सकिन्छ। अब यसरी हल्लाउनु चाहिँ पाइएन है, फेरि स्थिर हुनु पर्यो, स्थिर हुनुपर्छ। बिस्तारै तल। अब अर्को के छ? बद्ध पद्मासन। बद्ध पद्मासन भनेको दाहिने हातले बायाँ एउटा पछाडिबाट छुने, बायाँ हातले बायाँ छुने पछाडिबाट। यो चाहिँ के भयो? बद्ध पद्मासन। पहिले पद्मासन लागिसकेपछिको अभ्यास हो यो। बिस्तारै विश्राम। अब यसमै बसेर हामीले अर्को अभ्यास हुन्छ मत्स्यासन। यहाँ हेर्नुहोस् है त, हजुरहरूलाई म साइडबाट देखाइदिन्छु। बिस्तारै कुइनाको बलले ढल्किने पहिले, जसको पद्मासन लाग्यो अथवा लागेन भने पनि ढल्किनु, केही फरक पर्दैन। अर्ध लाग्यो भने बिस्तारै तल जाने। अब हातलाई पछाडि लगेर है, एकपटक ध्यान दिएर हेर्नुहोस् मत्स्यासन कसरी गरिन्छ भनेर।
अर्को हातले बुढी औँला समाएर कुइना टेकाउनु। एकछिन होल्ड गरिसके पश्चात बिस्तारै फेरि हातलाई पछाडि ल्याएर
सिधा गर्ने, कुइना टेकाउने, बिस्तारै गर्ने, बुझ्नुभयो? बिस्तारै अब घुँडालाई सिधा गर्नुहोस्, एकछिन घुँडालाई चलाइदिनुहोस्। हामी रिल्याक्स, यो चाहिँ रिल्याक्सेसन, अभ्यास मात्रै गरिरहन पनि सकिँदैन। छैन, हजुरले बुझिदिएको हुन्छ। बिस्तारै आत्तिनु पर्ने जरुरी केही पनि छैन। बिस्तारै माथि हातलाई श्वास लिनुहोस्, रिल्याक्सेसन, एकछिन सहज हुनुहोस्, स्थिर हुनुहोस्, आँखा बन्द गर्नुहोस्। अब घुँडालाई हल्का फोल्ड गर्नुहोस् त, हातमा तलभन्दा यहाँ अलिकति शरीरलाई कन्ट्रोल गर्ने प्रयास गर्नुहोस्। दाहिने गोडालाई फोल्ड गर्नुहोस्, घुँडा सिधा, औँला अगाडि,
सिधा पछाडि चिन्तन गर्नुहोस्। 2 3 4 5 6 7 8 9 10।
घुँडामा धेरै प्रभाव पऱ्यो भने, दबाब पऱ्यो भने घुँडालाई रिल्याक्स गराउनको लागि
घुँडाको लागि प्रभावकारी 1 2 3 4 5 6 7 8 9।
बिस्तारै सिधा गर्नुहोस्। दाहिने गोडा बायाँ घुँडामाथि राख्नुहोस् त, अथवा अलिक तल राख्दा नि कुनै पनि साइडले हल्काइदिनुहोस्। यसरी अपोजिट साइडले हामी
बसेर गर्ने मकटासन। 2 3 4 5 6 7 8 9
10। अर्को साइड
2 3 4 5 6 7 8 9।
10। बिस्तारै एकपल्ट हामी दायाँ गोडा फोल्ड गर्नुहोस्, बायाँ गोडा फोल्ड गर्नुहोस्, बलिदान तल बस्नुहोस्। हरेक कुरा बिस्तारै बिस्तारै लानेछ। आज हजुरको पहिलो दिन, आजै आत्तिनु भएन त भोलि गाह्रो हुन्छ। हामीले सामान्य केही अभ्यास हजुरहरूले सधैँ गर्नुभएको अभ्यासलाई थोरै फरक ढङ्गले र अलिकति टेक्निकल हिसाबले गर्ने प्रयास गरौँ। यस्तै अभ्यासहरू गर्दै जाँदाखेरि अन्तिममा यो फेरि यो खेलकुदमा चाहिँ के हुन्छ, अरू खेलाडीहरू चाहिँ लगभग 40 वर्षपछि रिटायर हुन्छ। यसमा चाहिँ 9 वर्षदेखि 100 वर्षसम्म पनि प्रतिस्पर्धामा भाग लिएर खेल्न सकिन्छ। त्यस कारणले म बुढो भएँ, मेरो एज बढी हो क्या, म किन यो खेलकुदमा जोडिनुपर्छ भनेर नसोच्नु होला। हरेक एज ग्रुपको लागि हुने गरी प्याकेज बनाएको हुन्छ, त्यसमा हजुरहरूले प्रतिस्पर्धा गर्दै जिल्ला, प्रदेश, अबको अगाडिको कक्षा उहाँले हामीलाई ह्यान्डल गर्नुहुन्छ र यहाँहरूसँग 3 दिन कक्षा पनि रहनुहुनेछ। हामीहरू चाहिँ आज यहाँहरूको लागि आज मात्रै रहनेछौँ भन्दै डाक्टर सरलाई अगाडि निमन्त्रणा गरौँ।
तीन तरिकाले अभ्यास गरिएको छ। एउटा आध्यात्मिक तरिकाले अभ्यास गरिएको छ, जुन ऋषिमुनिहरूले एउटा गुरु शिष्य परम्परा अनुसार आश्रमहरूमा त्यो अभ्यास गर्नुहुन्छ, यो आध्यात्मिक अभ्यास हो। अर्को योगलाई चिकित्सकीय अभ्यास, विभिन्न रोगहरूमा कसरी त्यो रोगलाई चाहिँ एड्रेस गर्ने भनेर योगालाई थेरापीको रूपमा अभ्यास गर्ने एउटा चलन छ। अर्को योगलाई खेलको रूपमा, एकजना डाक्टरले गल्ती गर्यो भने एकजना बिरामीलाई असर गर्छ, एकजना इन्जिनियरले गल्ती गर्यो भने एउटा संरचनामा असर गर्छ, तर एकजना शिक्षकले गल्ती गर्यो भने सिङ्गो पिँढी नै असर गर्छ। त्यो भएर हामीले शिक्षक, विद्यार्थी, अभिभावकलाई योगमा प्रेरणा दिनको लागि योगलाई खेलको रूपमा हामीले विकास गरेर अगाडि बढेका छौँ। एकदम लामो समय, यसको सैद्धान्तिक कुराहरू म अहिले धेरै जोडिनँ, किनभने हामी 3 दिन यहाँ रहनेछौँ। र हजुरहरूले म आफै एज अ टेक्निकल डाइरेक्टर म आफै धादिङमा आउनुको मुख्य कारण हाम्रो गोविन्द सरको सक्रियता, उहाँको लागि कृपया ताली बजाइदिनु होला। धादिङले, योगले र यो खेलकुद सङ्घले गोविन्द सर जस्तो व्यक्तित्व पाउनु भनेको आफ्नोमा एउटा प्रेरणाको विषय हो। धन्यवाद गोविन्द सर। अब मैले धेरै एकदमै सरल छ।
हामीले योगलाई विभिन्न प्याटर्नमा प्र्याक्टिस गर्छौँ। हजुरहरूले जे गर्नुभएको छ जस्तो पाउनुहुन्छ। अब यसको प्याटर्न पहिला अभ्यास गर्छौँ हामी। अर्को अभ्यास हो इन्टरनेसनल योग स्पोर्ट फेडरेसनको, त्यो हामी भोलि अभ्यास गर्छौँ। र अर्को ओलम्पिक काउन्सिल अफ एसियाको प्याटर्न छ, अलिकति फरक प्याटर्न, वर्ल्ड एसियन योगासना अथवा योगासना भारत भनेर हामीले त्यो एउटा प्याटर्न, तिनवटा प्याटर्नमा अहिले प्र्याक्टिस भइरहेको छ। आज चाहिँ हामीले नेपाल योग स्पोर्ट एसोसिएसनको प्याटर्न, यो भनेको हामीले अहिले नयाँ खेलाडीहरू भर्खरै उत्पादन गर्दै भएको हुनाले हामीले चाहिँ फ्री स्टाइलमा हामी काम गर्छौँ। आज अब सुरु गरिहालौँ फ्री स्टाइल प्याटर्न है। म स्टेज चाहिँ खाली गर्न म्याडमलाई पनि है, मलाई सिनियर भनेर तिनवटा क्याटेगोरीमा 9 देखि 11 वर्षको एउटा उमेर समूह छ, 12 देखि 14 वर्षको उमेर समूह, अनि 15 देखि 17 उमेर समूह, 18 देखि 50, त्यसपछि 18 देखि 35, 35 देखि 49 र 50 भन्दा माथिको, यसरी 5वटा उमेर समूह बीच हामी प्रतिस्पर्धा गराउँछौँ। प्रत्येक प्रतिस्पर्धाबाट एकजना, एउटा उमेर समूहमा एकजना गोल्ड, एकजना सिल्भर, एकजना ब्रोन्ज, सँगसँगै प्राइज मनी पनि, मेडल, यी सबै चिजहरू हामीले त्यो लेभलमा हामी काम गर्छौँ। अर्को दुईजना मलाई म्याडम, हजुर हजुर पनि आइदिनुहोस्, आइदिनुहोस्। जबसम्म अगाडि आइँदैन तबसम्म मैले यो कार्यक्रम आयोजना गर्नुको कारण के भन्दा अब धाँधै उठौँ है, उठेर काम गरौँ, अल्छी भयो एउटा फरवर्ड बेन्डिङ अगाडि झुक्ने, अर्को ब्याक बेन्डिङ पछाडि झुक्ने, अर्को ट्विस्ट बटारिने जस्तो अघि गरियो हामीले अर्धमत्स्येन्द्रासन, त्यसपछि अर्को हामीले लेग ब्यालेन्स अनि हातले ब्यालेन्स गर्ने, यो पाँचवटा हामी अभ्यास गर्छौँ आजको यो फ्री स्टाइल प्र्याक्टिस। अनि भोलिबाट हामीले प्रोजेक्टर बेन्डिङ हेरौँ है, फरवर्ड बेन्डिङ। फरवर्ड बेन्डिङ भनेको अगाडि झुक्ने है, हजुरहरूले हेर्ने, हजुरहरूले हेर्ने, बसेर हेर्नु,
हेर्ने मात्रै, हामीले हेर्ने मात्रै। बसेर हेर्नु, बसी
ल बस्नु बस्नु हजुरहरू बस्नु है। अगाडि चाहिँ एकदम फोकस यता, शरीर चाहिँ चलिरहेको है।
कपाल भाती गरेर हुन्छ, भस्त्रै गरे नि हुन्छ, कपाल भाती गर्ने हुन्छ, कपाल भाती
कपालभाती अनुलोम विलोम गर्दै मेरो कुरा सुन्दै है। ल फरवर्ड बेन्डिङ अगाडि झुक्ने, हजुरहरू बिचमा ए हो, ल अम्बिका म्याडम ल आउनुहोस्, हुन्छ हस्। ल फरवर्ड बेन्डिङ हेरौँ है, ल फरवर्ड बेन्डिङ गरौँ।
अलिक छिटो गर्नु भयो भने बिस्तारै
होइन एकछिन यो है है ल हेर्नुहोस् है, फरवर्ड बेन्डिङ अगाडि झुक्ने हो।
ताली गर्नु पर्दैन, अहिले हेर्ने मात्रै।
अब हामीले हेर्छौँ के, एकछिन गरिराख, हामीले कम्पिटिसनमा हेर्ने के हो, कसरी गएको छ, कसरी आएको छ, यो चिजहरू घुँडा के छ, हातको पोजिसन के छ, यो कुइनो खुम्चेको छ कि छैन, कुइनो पर हामीले हेर्ने, जज गर्ने, क्यालकुलेसन गर्ने चिजहरू यो है।
फिनिसिङ।
है अब माथि कसरी आएको छ, कसरी गएको छ, कसरी आएको छ। अब हाम्रो म्याडमहरू बिच कम्पिटिसन है, फरवर्ड बेन्डिङ, यो फ्री स्टाइल कुनै पनि फरवर्ड बेन्डिङ गर्न सक्नुहुन्छ हजुरहरूले है, कुनै पनि।
पश्चिमोत्तानासन पनि गर्न मिल्यो, अगाडि बसेर
बसेर उठेर कुनै पनि। ल तपाईँहरूले अहिले नै यो पादहस्तासन नै गर्नुहोस् त, ल गर्नु त म्याडम। उहाँहरू बिच, उहाँहरू एउटै उमेर समूह, 50 भन्दा माथिको उमेर समूह है।
हो,
ल अब हामीले हेर्दाखेरि तपाईँहरूले जज हुनुहोस् है। अब ल कसलाई उहाँलाई कति 10मा, फेरि 10मा उहाँलाई कति दिनुहुन्छ भनिहाल्नुहोस् त, 10मा कति? 10मा 10 है, ओके गुड। उहाँलाई अब 7 सेकेन्डदेखि 15 सेकेन्ड होल्ड गर्नुपर्छ है। 1 2 3 4 5 6 7, रिलिज। ल छोडिदिनुहोस्, छोडिदिनुहोस्। माथि आउँदा पनि ठिक छ सबैको, तर पर्फेक्सन कस्तो छ उहाँको अलिकति पर्फेक्सन देख्यो अनि उहाँको देख्यो। मैले उहाँलाई 10मा कति दिन्छु?
हजुरले
7। कुरो बुझ्नुभयो कि बुझ्नु भएन? म्याडमलाई मैले कति दिन्छु? 5.5 अथवा 6। कुरो बुझ्नुभयो कि बुझ्नु भएन? उहाँ म्याडमलाई मैले 7.5। यसरी एउटा पोस्चरको 10 मार्क्स, 10 पोइन्टबाट हामीले घटाउँदै जान्छौँ। कुरो बुझिरहनु भएको छ? यो एकदमै एडभान्स गर्नुपर्छ भन्ने छैन। 9 देखि 10 11 वर्ष उमेर समूहकोले उनीहरूको बिच अर्कै कम्पिटिसन हुन्छ, टफ कम्पिटिसन हुन्छ। उनीहरूले ल फरवर्ड बेन्डिङ भन्दा बित्तिकै सामान्य गर्दैनन्, उनीहरूले एकदम एडभान्स गरिदिन्छ, अनि त्यो एडभान्स बेस कम्पिटिसन हुन्छ। कुरो बुझिरहनु भएको छ? त्यो भएर हजुरहरूले हामीसँग 70 74 होइन, 74 वर्षको गोल्ड मेडलिस्ट हो नेपाल। यो ट्विस्ट भयो, बटारियो कि बटारिएन हो? अब हामीले हेर्ने के हो कम्पिटिसनमा, यो हात ढाडमुनि लगेको छ कि छैन, यो सिधा छ कि छैन, यो स्क्वायरमा छ कि छैन, हो, यी चिजहरू हामी हेर्छौँ। ओके, ल क्ल्याप गरिदिनुहोस् उहाँको लागि। अब 50 प्लस तपाईँहरूको उमेर समूहले यो गर्न सक्नुहुन्छ? सक्नुहुन्छ। यो पालि 16 इन्टरनेसनल जुन मलेसियामा भयो च्याम्पियनसिप, त्यहीमा गोल्ड मेडल ल्याउने 50 प्लसको भनेको 82 वर्षको युएसको लेडिज, 82 वर्षको गोल्ड मेडल लिएर आएको। 50को उमेर समूहलाई 82 कोले जितेर गोल्ड मेडल लिएर आएको होइन सानो मान्छे? त्यसैले अब ट्विस्टमा ल जाउँ त हामी। ल हेर्नुहोस् है, उहाँहरू अब कसरी जानुहुन्छ त्यो पनि भर पर्छ। अब कसरी जाने सुरुदेखि स्टार्टिङ गरेर कसरी इन्ट्री गर्ने नमस्ते गरेर होइन। हेर्नु है, खेलमा पोस्टर देखाउँदाखेरि कसरी, जस्तो नानी स्टेजमा आयो हो, अब खेलाडीहरू स्टेजमा आयो, चेस्ट नम्बर लगाएर स्टेजमा आउँछन्, अनि म्याडम एकैछिन एकैछिन हेर है एकैछिन, अनि हामीले स्टार्ट भन्छौँ होइन। त्यसपछि स्टार्ट गर्दा उनीहरू कसरी कसरी गर्छन् हेर्नुहोस् है। यसरी हामी अनि त्यसपछि आसन गर्न थाल्छौँ। यो चाहिँ स्टार्टिङ पोस्चर, अनि इन्डिङमा पनि नमस्ते गरेर अनि छोड्ने। ल ट्विस्टमा पहिला हामीले के गर्यौँ, फरवर्ड बेन्डिङ हो। अब हजुरहरूले फरवर्ड बेन्डिङ जे पनि गर्नुहुन्छ नि, जस्तो अघि केदारजीले जुन इन्स्ट्रक्सन दिनुभयो, अब पहिला हजुरहरू पादा हस्तपादासनमा गर्दाखेरि के गर्नुहुन्थ्यो, यो हो कि होइन ल भन्नुहोस् त। अब के गर्नुहुन्छ, अगाडिबाट यसरी यसरी कसरी जानुहुन्छ त, जबसम्म अगाडिबाट यसरी गर्नु पुगिन्छ, पुगिँदैन, टक्क यो तरिकाले यसरी बिस्तारै बिस्तारै स्ट्रेचिङ गर्दै गर्दै गर्दै। अब तपाईँले त्यो कम्पिटिसनको भावले र योगमा यो कम्पिटिसन भनेको के हो भन्दा बिहान आज 4 बजे उठेर आइयो नि, जित्यो क्या हामी, हार भन्ने कुरै हुँदैन। प्रत्येक स्टेपमा जित हो, प्रत्येक स्टेपमा जित हो। आपस आपसमा कम्पिटिसन गर्नुभन्दा पहिला आफ्नो अल्छीपनासँग, आफ्ना हरेक नेगेटिभ चिजहरूसँग जित्दै जित्दै, अनि त्यसपछि आफूलाई जित्दै जित्दै, अनि प्रतिद्वन्द्वीसँग जित्दै, यो त जित्दै जितको खेल हो। हार भन्ने कुरो त हुँदै हुँदैन। त्यसैले हार भन्ने कुरै हुँदैन। आफ्नो रिस, राग, द्वेष, अभिनिवेश, क्लेशी सम्पूर्ण है स्टार्ट। उहाँ चारजना। अब हेर्नुहोस् है, यसमा के हो, यो चेस्ट छाती के भयो, मैले हेर्ने भनेको के हो, छाती हेर्छु, छाती खुले है खुलेन, त्यसको लागि के गर्नु पर्यो, यो ढाड कम्मर सिधा नभएसम्म छाती खुल्छ। हामीले छाती खोल्ने कोसिस जति पनि गर्छौँ नि, यसलाई नभएसम्म सम्भव छैन। भेरी गुड है। ल ल हेर्नुहोस् है, यो ल हेर्नुहोस्, ओके। छाती खोल्नलाई ढाड कम्मर गर्दा यो सिधा गर्दै त्यो त खोलिहाल्यो नि, हामी यो यसो गर्छौँ अनि तन्काउन थाल्छौँ, हुँदैन। स्टेप ओके, रेडी रेडी है, रेडी। अब उहाँले जज गर्नु त कसलाई गर्नुहुन्छ? फर्स्ट को हुनुभयो? मेरो विचारमा उहाँ हुनुभएको छ है, यसमा चाहिँ उहाँको राम्रो छ है।
उहाँको राम्रो।
ल उहाँलाई ताली बजाइदिनुहोस्। ल फेरि अर्को के छ भने कसैको फरवर्ड राम्रो हुन्छ, ब्याकवर्ड राम्रो हुन्छ, ट्विस्टिङ राम्रो हुँदैन। हाम्रो अर्को प्याटर्नमा के छ, फरवर्ड फरवर्डको कम्पिटिसन, ब्याकवर्ड ब्याकवर्ड बिचको कम्पिटिसन, यो पनि छ क्या। फेरि धेरै प्याटर्न छ। त्यो भएर हजुरहरूलाई चाहिँदो छ कम्पिटिसनको लागि, मेडलको लागि, नामको लागि चाहिँदो छ कम्पिटिसनको लागि। त्यो भएर ढुक्क हुनुहोस्। अनि यो पोस्चरमा उहाँको जित्नुभयो कि जित्नु भएन ल भन्नुहोस् त, जित्नुभयो नि त। अनि अर्को कुरा यो ट्विस्ट भयो है। अब हामीले लेग ब्यालेन्स ल सानो मान्छे फ्ल्याग हेर्नुहोस् है, लेग ब्यालेन्स रिल्याक्स रिल्याक्स, अलि अनिन्द्र छ ऊ। ओके, ताली बजाइदिनु। यो लेगले ब्यालेन्स भयो कि भएन? सोच्नुहोस्, लेग ब्यालेन्स कुन छ? खुट्टाले ब्यालेन्स गर्नुहुन्छ। 50 प्लसकोले फ्ल्याग कति राम्रो गर्नुभएको छ है। ल भेरी गुड। ल 4 115 सेकेन्ड। अब होल्ड गर्नु भएन, ल ढल्नुहोस् त, ढल्नुहोस् त, हजुर छोड्नुहोस् त, छोड्नुभयो नि। अब नछोड्ने, फेरि गर्ने सेकेन्ड टाइम, सेकेन्ड आइटम भनिन्छ। पहिला 10 पोइन्ट आउँथ्यो भने 10 पोइन्टबाट हामीले हिसाब गर्थ्यौँ भने अब सेकेन्ड टाइम भयो भने 5 पोइन्ट। अरू 5वटा राम्रो।
गरेको छ, एउटामा बिचरा फल भयो। अब के गर्ने?
एउटा मात्रै भयो, एउटा मात्रै भयो, एउटा मात्रै।
ह्यान्ड ब्यालेन्स है, हातले ब्यालेन्स गर्ने। हातले ब्यालेन्स आएको छ कि आएको छैन? 7 देखि 15 सेकेन्ड होल्ड गर्नु पऱ्यो है। Okay, ready, ready, hand balance. कुरो बुझ्नुभयो हजुरले? र यो के हो भने त्यो सानो मान्छेको भविष्य कति छ त? ऊ 9देखि 11 उमेरसम्म मेडल लिएर आयो। अब एक वर्षपछि ऊ 12 पुग्छ, 12देखि 14मा पनि खेल्छ, फेरि 15देखि 18मा पनि खेल्छ, 18देखि जीवन त योगा हो कि होइन? र नेपालमा त्यो कल्चर अझै बसेको छैन डाक्टर साहब। अब नेपालमा पनि त्यो कल्चर बसाउनुपर्छ। यो खेलाडीहरूलाई पनि गभर्मेन्ट जबमा क्रेडिट आउँछ कि इन्डियामा खेलाडीहरूलाई गभर्मेन्ट जबमा इन्ट्रीको लागि क्रेडिट आउँछ। अब नेपालमा पनि त्यो सिस्टम हामीले इम्प्लिमेन्ट गर्दै गयो भने बच्चाहरूलाई त शिक्षा, स्वास्थ्य र नैतिकता यो तिनटै चिजमा कति राम्रोसँग प्रेरणा दिएर अगाडि बढाउन सकिन्छ, हो कि होइन? त्यसैले हजुरहरूले अब आफ्ना बच्चाहरूलाई पनि हजुरहरू मार्फत प्रेरणा दिनु पर्यो है। त्यसले गर्दा यो त गोविन्दजीले धादिङलाई त योगमय बनाउनु भएको छ है, हजुरहरूको सहकार्य छ। अब ह्यान्ड ब्यालेन्स, हातले ब्यालेन्स गर्ने। अब हातले ब्यालेन्स गर्ने के छ होला? एकदम सिम्पल। आज हामी फ्री स्टाइलको कुरा गर्दैछौँ, हजुरहरूलाई सिलेबस दिएर गाइड गरेर यो गर्ने, यो गर्ने। र अर्को कुरा, हामीले नेसनल इन्टरनेसनल लाँदाखेरि हजुरहरूलाई सेलेक्ट गर्छौँ क्लोज क्याम्प। नानीले यस्तो कहाँ थियो त? नानीलाई त हामीले क्लोज क्याम्पमा राखेर खर्च गराएर होइन, लगानी गरेर अनि पो नेसनल लेभलमा इन्टरनेसनल लेभलमा लिएर गएको त होइन र? हो, त्यो क्लोज क्याम्पमा तपाईँहरूले स्पेसल तरिकाले, जसरी केदारजीले अहिले कुन पोस्चरलाई कसरी पर्फेक्ट बनाउने भन्ने जुन ट्रेनिङ भयो नि, त्यो क्लोज क्याम्पमा बन्द प्रशिक्षणमा हामीले स्पेसल ट्रेनिङ दिएर नानी जस्तै बनाएर हरेक उमेर समूहलाई हामी अन्तर्राष्ट्रिय लेभलमा प्रतिस्पर्धाको लागि लिएर जान्छौँ। यो हजुरहरूको लागि पनि मौका हो। पछि अन्तर्राष्ट्रिय लेभलमा देखेर पद्मासनै हुँदैन नभन्नु होला, हुन्छ हुन्छ। नानीले जस्तो गर्नुपर्छ र ह्यान्ड ब्यालेन्स यो उमेर समूहले गर्दैन। हजुरहरूले पद्मासन गर्नु। अब पद्मासनको लागि के गर्नु पर्यो हजुरहरूले? प्र्याक्टिस। कसरी? अहिले जुन सरले चाहिँ नानीले अब हल्लाउने भन्नुभयो, त्यो पनि गरेन। प्रत्येक पोस्चरलाई पर्फेक्ट बनाउनको लागि प्रारम्भिक अभ्यास के हो त भन्ने कुराहरू हामी तपाईँहरूलाई ट्रेनिङ गराउनु। अहिले ल उहाँले गर्नुभयो 7 सेकेन्ड, 1 2 3 4 5 6 7। ल यहाँ छ, एउटा खाली छ, आउनुहोस्। यहाँ खाली छ। अब मैले उहाँलाई राम्रो मान्छु है, किन कसरी जानुभएको छ? उहाँले गर्नुभयो झ्याप्पै जानुभयो हो। ओके, अब तर पोस्चर फेरि उहाँ फर्स्ट हुनुभएको छ, उहाँ सेकेन्ड हुनुभएको छ, उहाँ थर्ड, उहाँ फोर्थ, हो कि ल भन्नुहोस् त? तर ओभरअलमा हामीले फेरि हेर्छौँ। अब ल उठ्नुहोस् त। Very good, very good, no problem, त्यो पहिलो क्लास हो। तर मेडल ल्याउनु चाहिँ उहाँले है, उहाँ इन्ट्रेस्टिङ देख्नु भएको छ फेरि। ओके, फेरि हजुरलाई अन्डर एस्टिमेट गरेको होइन है, उहाँलाई प्रेरणा मात्रै गरे हो। अगाडि गाडी गऱ्यौँ, त्यसलाई कभर भयो। ओके, ठिक छ। अब 10मा उहाँलाई कति दिनुहुन्छ तपाईँले? अब जज प्यानल के हुन्छ फेरि हेर्नुहोस् है, जज प्यानल कस्तो हुन्छ? 3जनादेखि 5जनाको जज प्यानल बस्छौँ हामी अगाडि, त्यो भोलि म भिडियोमा देखाउँछु कस्तो हुन्छ गेम चाहिँ। अनि टाइम जज, टाइम हेर्ने फेरि छुट्टै हुनुहुन्छ। ठिक छ,
होइन, अरू उष्ट्रासन गर्दा नि हुन्छ, एउटै आसन गर्नुपर्छ, उष्ट्रासन गर्दा एउटै आसन गर्नुपर्छ भन्ने छैन।
अथवा उष्ट्रासन गर्दा पनि हुन्छ। ओके, एउटै गर्नुपर्छ भन्ने छैन, यो फ्री स्टाइल हो क्या।
फ्री स्टाइल
ओके, तर उष्ट्रासन गर्दाखेरि फेरि प्रत्येक स्टेपमा हामीले के के हेरिन्छ त भन्ने कुराहरू हजुरलाई फेरि भोलि सकिन्छ है। ओके, भोलि म त्यो भिडियो मार्फत गराउँछु। Release, release, okay. अब उहाँको के छ? क्लोज छ है। ल घुँडा फट्याउनु र क्लोज गरेर गर्नु त यही फरक पाउनुहुन्छ। र त्यो म भोलिका दिनमा गर्छु। आज हामी धेरै प्रोग्राम भोलि स्किप गर्नुपर्ने हुन्छ। ओके, तर आफूलाई हर्ट गर्ने होइन है, इन्जर गर्ने होइन। ओके, रिलिज, छोडिदिनुहोस्, छोडिदिनुहोस्। र आउँदाखेरि पनि प्रत्येक स्टेपको चाहिँ पोइन्टहरू छ, त्यो म देखाउँछु। त्यसपछि हामी त्यो ब्याक बेन्डिङ भयो। अब ट्विस्ट पटारिने, ल ट्विस्टमा जाउँ त। अब तपाईँले सम्झिने कि ओहो यो चाहिँ अगाडि झुक्ने छ, यो पछाडि झुक्ने छ, यो पटारिने छ, यो ह्यान्ड ब्यालेन्स छ। म यो चाहिँ पर्फेक्ट गर्छु भनेर। ठिक छ? ओके। कहिलेकाहीँ कसै कसैले कस्तो नयाँ नयाँ आसन बनाइदिनुहुन्छ कि हामी जजहरू पनि कन्फ्युज हुन्छौँ, यसलाई कन्सिडर गर्ने कि नगर्ने भनेर। तर ट्विस्ट भनेको बटारिने, तिन ठाउँमा बटारिनु पर्यो, कि खुट्टामा, कि हातमा, कि शरीरमा। ओके, रिलिज छोडिदिउँ है, मलाई चाहिएको गर्ने है, एकदम टाइममा सक्छौँ। ल, यो के भयो? Hand balance, sorry leg balance. अब यस्तै ह्यान्ड ब्यालेन्स। अब तपाईँहरूले गर्दाखेरि यो चाहिँ ह्यान्ड ब्यालेन्स हो, यो लेग, म भोलिको दिनमा थाहा हुन्छ कुन चाहिँ के हो भन्ने है। ओके, अब फाइनली हाम्रो सानो मान्छेले सबै एउटा एउटा पोस्चर गरेर देखाइदिन्छ अनि आजको क्लासको फ्री स्टाइल ओरिएन्टेसन यहीँ सकिन्छ है। Forward, backward, hand balance.
ए तिनैजनाले सक्यो भाइ।
Okay, good, good, okay.
खेलकुद सङ्घका धादिङ जिल्लाका अध्यक्ष आदरणीय गोविन्द कुमार श्रेष्ठ ज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र आदरणीय अध्यक्षज्यूको म अनुमति लिँदै यस कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। त्यस्तै यस आजको विशेष कार्यक्रमका प्रमुख अतिथि यस नेपाली खेलकुद सङ्घका संस्थापक अध्यक्ष र अहिलेका अध्यक्ष आदरणीय प्रोफेसर डाक्टर सूर्यबहादुर कार्कीज्यूलाई म मञ्चमा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्छु। अलि जोरदारले ताली बजाउनु होला। यो उमेरमा पनि कार्यक्रम अगाडि बढ्न हामीलाई यो नेपाली खेलकुदलाई हाँकिरहनु भएको छ र माला र खादा रुद्राक्षको माला लगाइदिनु हुनको लागि उपाध्यक्ष आदरणीय सन्दीप सरलाई पनि म अनुरोध गर्दै जान्छु। हामी अलिकति छिटो गर्छौँ यस कार्यक्रमलाई। त्यसै विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हजुरहरूसँग भर्खर परिचित हुँदै हुनुहुन्छ र 3 दिन हजुरहरूसँग उहाँ यहीँ रहनुहुन्छ। नेपाली खेलकुदका सम्पूर्ण कार्यक्रमका टेक्निकल हेड र नेपाली खेलकुद सङ्घका उपाध्यक्ष पनि स्वयं हुनुहुन्छ आदरणीय सङ्ग्राम पुरी सरलाई म मञ्चमा विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै आजका प्रथम प्रशिक्षक नेपाली खेलकुद सङ्घ बागमती जिल्लाका प्रदेश प्रमुख आदरणीय केदारनाथ बास्तोकोटीज्यूलाई पनि म मञ्चमा विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि आमन्त्रण गर्छु। उहाँ स्वयं खेलाडी पनि हुनुहुन्छ, प्रशिक्षक पनि हुनुहुन्छ, कोच पनि हुनुहुन्छ, जज पनि हुनुहुन्छ। त्यस्ता व्यक्तित्वलाई मैले आमन्त्रण गरेँ। त्यसै गरी नेपाली खेलकुद सङ्घ सिन्धुपाल्चोक जिल्लाका प्रदेश प्रतिनिधि आदरणीय मोहन प्रसाद ढुङ्गेलज्यूलाई पनि म मञ्चमा आएर आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी भर्खरै नवनिर्वाचित हुनुभएको, नव सङ्गठनमा आउनु प्रवेश गर्नुभएको धादिङ जिल्ला युवा खेलकुद सङ्घकी प्रदेश प्रतिनिधि आदरणीय कमला श्रेष्ठज्यूलाई पनि म यस मञ्चमा आसन ग्रहण गर्नुको लागि हार्दिक अनुरोध गर्दछु। र नेपाली खेलकुद सङ्घ धादिङ जिल्लाका सम्पूर्ण पदाधिकारीहरू हजुरहरू सम्पूर्णलाई म आसन ग्रहण गर्न एकपल्ट हजुरहरू उठिदिनुहोस् होला, उठिदिन सकिन्छ। सम्पूर्ण धादिङ जिल्लाका पदाधिकारीहरूलाई पनि म आफ्नो आफ्नो स्थानमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। हजुरहरूले आसन ग्रहण गरिदिनु होला। त्यसै गरी छेक्न चाहन्छु, अब 3 दिन हजुरहरूसँग रहनुहुन्छ नेपाली खेलकुद भन्दा पनि नेपालको राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडी, उहाँले विश्व च्याम्पियनसिपमा पनि भाग लिइसक्नु भएको छ मलेसियामा र सेकेन्ड एसियन योगासन च्याम्पियनसिपमा दुईवटा पदक पनि विजेता गर्नुभएको छ। आदरणीय हाम्रो सम्झना पुरी नानीलाई पनि मञ्चमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। नानी 3 दिनसँगै हजुरहरूसँगै हुनुहुन्छ आदरणीय डाक्टर साहब र नानी प्रमुख प्रशिक्षकको गर्नुहुन्छ। हजुर बस्नुहोस्, आसन ग्रहण गरिदिनु होला। त्यसै धादिङ जिल्लाका सम्पूर्ण पालिकाका कार्य समितिका पदाधिकारीहरू, प्रभारी लगायत पदाधिकारीहरू सम्पूर्णलाई पनि म आफ्नो यथास्थानमा आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। त्यसै गरी विभिन्न साधना केन्द्रबाट आउनुभएका सम्पूर्ण साधना केन्द्रका प्रमुख पदाधिकारी, प्रभारी लगायत सम्पूर्ण पदाधिकारीलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म एक असाध्यै तामसिक व्यक्ति थिएँ। मलाई जिन्दगीमा योगले संसार दिएको छ, सबै पाएको छ। अहिले मैले त्यो हुँदाहुँदै नेपाली खेलकुदमा आएर बागमती प्रदेशको एउटा कार्यभार मा सदस्यताको रूपमा म काम गर्न पाइरहेको छु।
मैले आफूले आफूलाई योगमा जिन्दगी परिवर्तन गरेको छु। म 72 घन्टा 3 दिन 3 रातसम्म अल्कोहलमा डुबेर बस्थेँ। म मांसाहारदेखि लिएर गएर संसार त्यस्ता तामसिक कामहरू गर्थेँ, म सबै कुरामा इन्भल्भ थिएँ। मेरो घरमा साह्रै नै ठुलो पीडा सङ्कट उत्पन्न भएको थियो। म 3जना दिदीबहिनीको एउटा दाजुभाइ, लाउरेको छोरा। म यतिसम्म तामसिक थिएँ कि म जहाँ पाएँ जे पनि खाएँ, जे पनि गरेँ, जहाँ पनि जाने, हजुरलाई थाहा छैन एउटा छोरो बिग्रियो भने कस्तो भएर बिग्रिन्छ। अनि अन्तः थाहा भएन कतिखेर परमात्मा परमेश्वरको कृपा भयो, मलाई मेरो दिदी, मेरो श्रीमती, मेरो आमा सबैले मलाई योगमा जोड्नुभयो र त्यसपछि म बिस्तारै पतञ्जलीसँग सेवा गर्ने लागेँ र मलाई गुरुहरूको आदरणीय व्यक्तित्वहरूको कृपा भयो। त्यहाँ म नेपाली खेलकुदमा आएँ र यसै पालि आदरणीय हाम्रो संरचना नानीहरू लिएर गएर 24 जनाको खेलाडी लिएर नेपालको एसिस्टेन्ट म्यानेजरको रूपमा गएर नेपाल दिल्लीमा गएर सम्पूर्ण खेलाडीहरू लिएर गएर हामीले 39वटा पदक पनि लिएर नेपालमा आयौँ। त्यतिसम्म सम्भावना दिलाउँछ योगले। हजुरहरूलाई मैले धेरै कुरा आज भन्न सकिनँ, म कुनै दिन योग कक्षामा आएर भनौँला। संसार पाइन्छ, संसार पाइन्छ यदि गरिराख्नुभयो भने। अब हजुरहरूलाई आजबाट एउटा बाटो खुलेको छ। 80 वर्ष 90 वर्षको उमेरसम्म हजुरहरू योग साधना गरेर योगासनको च्याम्पियनसिपमा इन्भल्भ हुन पाउनुहुन्छ। त्यसको लागि हजुरहरूलाई बधाई छ। अब म धेरै समय नष्ट गर्दिनँ, म अर्को दिन म जसरी पनि आउँछु र म आएर एक दिन कक्षा लिउँला हजुरहरूलाई। अब नेपाल योग खेलकुद सङ्घ धादिङ गठन भइसकेको छ र धादिङ जिल्लाले आफ्नो नगरपालिकाहरूमा विस्तारको काम गर्न थालिसकेको छ। एकदम सक्रिय पदाधिकारीहरूको आगमन भएको छ। हजुरहरूलाई एकदम सकारात्मक रूपमा लिइदिनु होला र यसको केही जानकारी सँगै स्वागत मन्तव्य पनि राखिदिनु हुनको लागि आदरणीय धादिङ जिल्ला योग खेलकुद सङ्घका अध्यक्ष गोविन्द कुमार श्रेष्ठ दाईलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सन्तोष। यस कार्यक्रमका प्रमुख अतिथि प्राध्यापक डाक्टर नेपाल योग खेलकुद सङ्घका अध्यक्ष, केन्द्रीय अध्यक्ष सूर्यबहादुर कार्की गुरु दाजु, त्यसै गरी बागमती प्रदेश योग खेलकुद सङ्घका अध्यक्ष केदार दासज्यू, त्यसै गरी हामीलाई अन्तर्राष्ट्रिय जज यो प्राकृतिक उपचार, योग तथा प्राकृतिक उपचारका विशेषज्ञ डाक्टर साहब सङ्ग्राम पुरी, त्यसै गरी मोहन गुरु, सिद्ध नानी र यहाँ चाहिँ अहिले यहाँ बस्ने सम्पूर्ण चाहिँ यो योग साधना केन्द्रका योग खेलकुद सङ्घका जिल्लाका सम्पूर्ण चाहिँ कार्य समिति पदाधिकारीहरू, त्यस्तै पतञ्जलि योग समिति धादिङका जिल्ला, नगर र साधना केन्द्रका सम्पूर्ण पदाधिकारी एवं सम्पूर्ण साधक साधिकाहरूमा मेरो मुक्त सहस्र नमन वन्दन। हामीले आज थोरै हजुरलाई थोरै यसको जानकारी गराउँछु। आज 24 दिन भयो यो संस्था स्थापना गरेको, 24 दिन भयो। 4वटा गाउँपालिका गरिसक्यौँ, 3टा वडा गरिसक्यौँ र प्रदेशमा दर्ता प्रक्रियामा अगाडि बढिसक्यौँ र त्यसपछि पहिलो ट्रेनिङ हामीले ल्याएको छौँ। अहिले बिहानको ट्रेनिङ हुन्छ, दिउँसो 11 बजेर 2 बजीसम्म, 11 12 2 बजीसम्म हुन्छ। 13वटा पहिला हामीले गरेका छौँ। 13वटा कलेज, नेपाली कलेज छ, आमाको माया छात्रावास गरेर 13वटा स्कुलबाट यहाँ विद्यार्थी आउनुहुन्छ। कसैले 3 जनादेखि 10 जना भनेको छ, उहाँ त मलाई 5-15 जना भन्छ, कोही 16 जनादेखि भन्छ। म आफै गएँ, सबै स्कुल स्कुल गएँ, चिठी लिएर गएँ। त्यस कारणले उहाँहरूले आउनुहुन्छ। किनभने यो देखिसकेपछि त अलि कस्तो लाग्छ, तपाईँहरूको नानीले पनि गर्न सकिहाल्छ। एकाग्रता हुन्छ, कुन चिजमा जाने त्यहाँ एकाग्रता हुन्छ। मोबाइल चलाउनुभन्दा त्यहाँ एक्सर्साइज के त्यो हामीले मतलब जे काम गर्दा त्यो ध्यान दिएन भने त दिमागमा त जान्छ, त्यहाँ एकाग्रता हुन्छ। तपाईँ हाम्रो नानी बाबुले गर्न सकिन्छ, गर्न सकिन्छ। मैले लक्ष्य भनेको यो साथसाथै सरहरूले मलाई दिनुभएको सुझाव सल्लाह र म यहाँको टिम, म एक्लैले गरेको हामीले टिमले गरेको छौँ। टिममा हामी एक एक वर्ष जिल्ला स्तरीय ज्ञान बढाउने, त्यो जिल्ला धेरै कोर्सहरू छ, पावर प्रोजेक्टबाट चाहिँ बिहान दिउँसो देखाउँछौँ अनि भोलिबाट हामी पावर देखाउँछौँ। अरू कुरो विषयमा आज थोरै समय छ, 2 घन्टा पनि हामीले 15 मिनट त्यसै लस भ्यायौँ। त्यस कारणले अब भोलिबाट हामी जान्छौँ भन्दै मेरो यहाँको स्वागत तथा यहाँको बधाई राख्दै मेरो अलिकति मन्तव्य मात्रै। हस् त, धन्यवाद।
प्रधानमन्त्री को हो भन्यो भने आउँदैन, पोर्चुगलको खेलाडी को हो भन्यो भने क्रिस्टियानो रोनाल्डो भनेर आइहाल्छ। आजका प्रमुख आकर्षक यो संस्थालाई जसले जन्माइदिनु भयो र अहिलेसम्म आज 5 वर्षसम्म भइसक्यो, लिएर अगाडि बढिरहनु भएको छ। हाम्रा अभिभावक यो उमेरमा आएर पनि राष्ट्रको एउटा प्रमुख व्यक्तित्व भएर खेलकुद जगत, नेपाली खेलकुद जगतलाई सम्हालिरहनु भएको छ। आदरणीय प्रोफेसर डाक्टर सूर्यबहादुर कार्की म आफ्नो छोटो शुभ भाव र अलिकति यो सङ्घको बारेमा जानकारी गराइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। दर्शकहरूले बसेरै गर्दा पनि
यो खेलकुद प्रशिक्षण कार्यक्रमका आजका सभापति, यस जिल्ला समितिका अध्यक्ष गोविन्द श्रेष्ठज्यू, मेरा प्रत्येक भण्डारीज्यू म आदर गर्न चाहन्छु। धन्यवाद।
होला, त्यहाँ गर्ने होला। धेरै धेरै धन्यवाद, आभार। म
धन्यवाद बन्धुहरू। मैले के यसलाई समापन त होइन, आज स्कुलबाट नाम देखाउनु भएको नानी बाबु कतिजना अभिभावक हुनुहुन्छ आज आउन यहाँ आउनलाई नानी टिपाउनु हो स्कुलमा, यहाँ आउनलाई नाम टिपाउनु हो नानीहरू टिपाउनु भएको छ भने स्कुलमा मेरो नानी पठाइदिनुहोस् भन्नु होला। के
मेरो नानी पनि पठाइदिनुहोस् भन्नुहोस् है। किन भन्नु होला भने यो पहिलो ढोका हो, खुड्किला हो, कस्तो रहेछ त्यहाँ पसेपछि थाहा हुन्छ। नुहाउन जाने बेला पानी छ, चिसो छ कि तातो छ के थाहा, त्यो तातो चिसो अहिले पत्ता लाग्छ। र यहाँहरूले स्कुलमा आफ्नो नानी बाबुलाई मलाई पनि पठाइ, मेरो नानीको नाम टिपाइदिनुहोस् भन्नु। नानीहरूले पनि भन्ने है, रोसालाई भन्ने, नभए त्यो मलाई भन्नुभएको छ मेरो नाम टिपाइदिनुहोस् भन्नु। उहाँले बसमा पठाउनुहुन्छ त्यहाँबाट है, बसमा पठाउनुहुन्छ, 11 बजीबाट हुन्छ। र अर्को कुरो हामीले त्यो चाहिँ मतलब खानपान।